हराएको छैन। धेरैजनाले भन्नुहुन्छ अरे होइन, कता हरायो कता हरायो भन्नुहुन्छ अरे, हराएको होइन, म न यहाँकै मान्छेहरू छक्क पर्छन् भने त अब सोचौँ न, त्यतिको चेन्ज आयो।
ल सम्पूर्ण दर्शकवृन्द, लामो समय पछाडि यति बेला हाम्रो रामप्रसाद दाजुसँग भेट भएको छ है साथीहरू। तपाईँहरूले चिन्नु भएको चिर परिचित अनुहार हो, जसले चाहिँ एसएनएस चौतारी, त्यसै गरी एसडिबी रोज गार्डन, अनि त्यस पछाडि झाँक्री दा, त्यसै गरी मौनता पार्क जस्ता लगायतका थुप्रै पार्कहरू चाहिँ उहाँको डिजाइनमा चाहिँ निर्माण भएको छ। त्यो धरानमा आएर श्रम संस्कृति पार्कमा तपाईँले हेरिसक्नु पनि भएको छ, हेर्नु भएको छैन हेर्नु पनि होला। दाजु नमस्कार, लामो समय पछाडि भेट भयो दाजु, होइन तपाईँ कता के गर्दै हुनुहुन्थ्यो, केमा व्यस्त हुनुहुन्थ्यो दाइ?
नमस्कार नमस्कार। व्यस्त त अब अहिले चाहिँ अब 3.5 वर्ष फुल टाइमै अब यता श्रमदानलाई होइन, यो श्रमदान अभियानलाई सहयोग गरियो, हर्क साम्पाङ अभियानलाई। अब चाहिँ त्यो अब भने चाहिँ 6 दिन पेटको लागि 1 दिन देशको लागि भन्थे, अब 7 दिन 365 दिन त्यहाँ नै देशको लागि भयो होइन, धरानको लागि। अब चाहिँ आफ्नो लागि पनि केही गरौँ कि भनेर र अहिले खासै त्यस्तो म उपस्थित हुनुपर्ने होइन, खासै त्यस्तो पनि छैन
तपाईँलाई अहिले चलिरहेका प्रोजेक्टहरू जति पनि छन् ती प्रोजेक्टमा तपाईँलाई हायर नगरिएको हो कि अथवा तपाईँले नै नचाहनु भएको हो कि, खास यो पनि के हो खास?
होइन। यस्तो जस्तो अब
जस्तो अहिले यो मनोरञ्जन ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनिरहेको छ यहीँ होइन?
यस्तो छ, अब यो हाम्रो गोपालजीलाई दिनुभएको छ उहाँले होइन जिम्मा, अनि अब उहाँले नै हेरिराख्नु भएको छ। अब त्यो मेरो औचित्य छैन नि त यहाँ, किनकि उहाँ आफैले गरिराख्नु भएको छ। अब एउटा आफ्नो आफ्नो कन्सेप्ट हुन्छ क्या, अनि मैले आएर यसो गर उसो गर भन्दा त उहाँलाई पनि अलिक अप्ठ्यारो अथवा रिस पनि उठ्नु सक्छ क्या।
ओहो, सक्छ।
त्यो भएर म चाहिँ के भन्छ भने इन्टरफेयर गर्नुहुन्न भन्ने हो क्या मेरो चाहिँ। स्वतन्त्र रूपले जसलाई जे जिम्मेवारी दिएको छ त्यो उहाँले सहज तरिकाले निर्वाह गर्नुपर्छ। आएर कहिले कहिले श्रमदान गर्नु अब कहिले कहिले आइन्थ्यो नै होइन,
सामूहिक रूपमा तपाईँलाई प्रस्तावहरू भयो कि भएनन् होला यो?
त्यस्तो त होइन। र पनि उहाँलाई चाहिँ अब त्यो तत्कालीन मेयर हर्क साम्पाङज्यूले चाहिँ गोपाल राईले को नेतृत्वमा उहाँको कन्सेप्टमा बन्ने भनेर सार्वजनिक भइसके पछाडि अब उहाँकै नै हो। अनि मैले पटक पटक भनेको छु, अब मैले आएर यसो गरौँ न गोपालजी उसो गरौँ न भन्दा त राम्रो हुँदैन होइन। अनि नर्मली अहिले अब श्रमदाताहरू पहिलाभन्दा टन्नै हुनुहुन्छ। अब पहिला त हामीले त एसएनएस चौतारा बनाउँदा जम्मा हामी नियमित हरेक दिन आउने भनेको 7 जना हुन्थ्यौँ, 5 जना 7 जना, त्योभन्दा कहिले धेर बढेन।
7जना।
आउनुहुन्थ्यो, कहिले कहिले सघाउनु आउनुहुन्थ्यो। अनि हामीले के पनि राख्यौँ भने शर्त 2 हप्ताभन्दा माथि आउनेको चाहिँ शिलालेखमा नाम हुनेछ भनेर भन्दा पनि होइन 7 जनाभन्दा बढ्ता कहिले भएन। अहिले त्यो शिलालेखमा हेर्न पनि सकिन्छ।
ओहो,
अनि 7 जना 8 जना 9 जना त्यस्तै भइहाल्ला। अनि त्यसो भएको कारणले गर्दाखेरि अहिले पो श्रमदाताहरू पनि टन्नै हुनुहुन्छ। अनि एकजनाको उहाँको कन्सेप्ट छ होइन, त्यसमा दिपेन दाईले सहयोग गरिराख्नु भएको छ, अनि अरू थुप्रैले सहयोग गरिराख्नु भएको छ। अब म आएर यसो गर उसो गर भन्नु नि हुँदैन। र उहाँले गरेको दिएको टास्कहरू लगभग लगभग 1 वर्ष हुन लाग्यो अब होइन, कम्प्लिट हुन लाग्यो त्यो।
कस्तो बनेको छ यो? यसो तपाईँको यसो हेराइमा?
अब यो जस्तो हिजोको अवस्थामा हेर्दा त हिजो त अब झ्यास गाडी थियो होइन, झ्यास गाडी। अब धेरैले सायद यहाँको चाहिँ थाहा छैन होला, एउटा मेरो पुरानो किस्सा छ। 2045 सालको भूकम्प गएर छ्यातबिचत धरान भए पछाडिको दसैँको बेलामा, अब भूकम्पले ध्वस्त भएको बेलामा दसैँ पनि राम्रो नहुनेपछि के गर्न जाउँ त भन्दा त सिस्नो टिप्न जाने भनेर एकजना भाइ र म यो बाटो माथि लामपाते, अहिले चाहिँ लामपाते झर्ना छ त्यो थाहा भएन, त्यहाँ सिस्नो टिपेर आउँदाखेरि यहाँनिर यो ओह्रालोमा बाँसको बार थियो, त्यो यसो सार्ने खालको।
ल हजुर,
यहाँ तलतिर हेरेको यहाँ त यति अग्लो अग्लो सिमसाग थियो यहाँ त्यति बेला।
यहाँ
अनि हामी चाहिँ के सोच्यौँ भने यो त जङ्गली रहेछ भनेर यसरी झ्यापे बसेको, हामी बस्दाखेरि त्यो सिमसागभित्र डुबेको।
हजुर,
त्यसरी काट्यौँ, काटेर सिस्नो पनि टिपेर ल्याएको जेब्रामा, जेब्रा झोलामा काट्दै थियौँ।
सिमसाग पनि
पारीबाट सैसै र सुसी गर्दै आए होइन, पक्कै पनि यो त मान्छेको होला, लु मार्ने हो भनेर अनि हामी निस्केर हिँडेको थियौँ क्या। निस्केर हिँडेर अनि उहाँ माथि गए पछाडि जेब्रा झोलाको सिस्नो खनाएर सिमसाकभित्र हालेर सिस्नो चाहिँ माथि लगायौँ। ऊ यो पार्किङमै रोकेर हामीलाई चेक गरेको थियो क्या, अब कसको सायद त्यति बेला त मान्छे त चिनिएन। अनि माथि हेर्दा सिस्नो सिस्नो देखेर को त्यहाँ सिमसाक काट्ने भनेर खोइ हामीलाई थाहा भएन हजुर भन्यौँ। अनि हामी नै हो क्या त्यो छ क्या त्यति बेला। त्यति बेला आउँदाखेरि यो ठाउँमा पुरै सिमसाको, यहाँ यो माथि त यत्रो कुलो, यति बेला त कुलो चल्थ्यो भनौँ न दसैँको बेला हामी आउँदा कुलो थियो।
यो ठाउँमा कुलो थियो, चल्थ्यो,
यो फ्लोर ब्रिजमा यो माथि काठको बिम मात्रै थियो,
हजुर,
तक्तीहरू पनि थिएन, त्यो बाढीले लगिदिएर।
थिएन यो।
अनि त्यो तक्तीमा यसो गर्दै होइन हामी तरेर गएका थियौँ। खोला निकै ठुलै थियो त्यति बेला।
हजुर,
त्यति बेलादेखिको मलाई यो ठाउँको थाहा छ कि हिजो अब जुन हिसाबले यो बनमरा घारी अथवा होइन झाडी थियो, अब अहिले कति एक वर्ष नि भएको छैन,
हो हो हो, हजुर,
अब यति परिवर्तन भयो होइन, यति धेरै संरचनाहरू बने है। सायद अहिले श्रमशक्ति पार्क मध्येको सबैभन्दा बढी लगानी भएको पार्क हुन्छ अब यो
ज्येष्ठ नागरिक पार्क
ज्येष्ठ नारी पार्क। गोर्खा चौतारी भन्दा पनि ठुलो लगानी भएको यो बन्दैछ। अझै यो क्षेत्रहरू बाँकी नै छ। यहाँ वालसाल लगाइसक्नुभयो श्रमदाताहरूले होइन, यो प्रोटेक्सन गरिसक्नु हुन त यसले त धान्दैन होला, यहाँ आरसिसी त्यही वाललाई नै तल कन्टिन्यू लानुपर्छ। अनि यसरी यो क्षेत्रको त यस्तो परिवर्तन भयो होइन, हेर्दा हेर्दै हेर्दा हेर्दै होइन यहाँकै स्थानीयहरू छक्क पर्नुहुन्छ क्या अहिले। यहाँकै स्थानीयहरू
यहाँका स्थानीय त्यो उहाँहरूमा त्यो भन्दै गरेको त्यो छक्क परेको तपाईँले महसुस गर्नुहुन्छ, भनेको कुरा तपाईँले सुन्नुहुन्छ, मतलब
गर्छ नि, हरेक दिन कुरा हुन्छ, सुन्छौँ यस्तो हुन्छ भनेर के, किनभने म कुरा गरिरहेको छु यो कमसेकम यो बाटोमा घरवालाहरूले अलिकति बाटो चाहिँ छोडेर घर बनाएदेखि हुन्थ्यो होइन भन्दाखेरि। अनि यो पुलको जुन हाइट एकदम त्यो रेलिङको हाइट एकदम लो छ, होल ठुलो छ, बच्चाहरू झरिजान्छ भनेर मैले हाम्रो नगरपालिका इन्जिनियर हाम्रो भाइहरूलाई, किशोर भाइहरूलाई भन्दाखेरि, दाइ अब यहाँ यस्तो हुन्छ भनेर के थाहा त, हामीले त यसो मान्छे खुद्रुके नझरोस् होइन अब भनेर यसो साधारण सोचेर मात्रै बनाएको हो यो, अब यस्तो हुन्छ भनेर के थाहा नि भनेर भन्छन् क्या। भन्नुको मतलब यहाँ यस्तो हुन्छ भनेर कसैले कल्पनै नगरेको हो। सायदै त्यति बेला तत्कालीन मेयर हर्क साम्पाङ जसले चाहिँ नगर धरान उपमहानगरपालिकाको मेयर नभएको भए पनि अवस्था त त्यस्तै नै हुन्थ्यो, फेरि त्योभन्दा चेन्ज हुँदैन थियो।
भने चाहिँ यो परिवर्तनको समय परिवर्तन भएको कारणले आज यो भएको होइन भन्ने भनाइ हो तपाईँको।
हो त,
हर्क साम्पाङ आएकै कारणले गर्दा आज परिवर्तन भएको हो
हो त, त्यो समयले होइन। हुनु त अब हिजोभन्दा मान्छे धेरै आउँथ्यो होला, अब त्यहाँ छापरीहरू अरू बनिन्थ्यो होला, त्यो पारी वारी होइन, वारीपट्टि त अब एसएनएस चौतारामा त पुरै प्याकै थियो, डाँडा प्याक थियो, पल्लोपट्टि 4वटा थियो होइन, अनि यतापट्टि 7वटा थियो।
भनेपछि पछि अहिलेसम्म थुप्रै यहाँ थपिसक्थे,
त्यो उतापट्टि त खाली थियो नि त, त्यो खाली एरियामा चाहिँ छापरी चाहिँ 100% बढ्थ्यो।
बढ्थ्यो है। त्यो आकलन हामी गर्न सक्छौँ।
त्यो चाहिँ गर्न सकिन्छ, किनभने मान्छे त त्यति बेला पनि आउँथ्यो नि, तर कसरी आउँथ्यो भने यहाँ नुहाउन, अब यहीँनिर यहाँ छ नि यो पोखरीमा, यहाँ यो पोखरी यहाँ हेरौँ ल, यहाँ यो त अहिले यति माथि छ नि, यो त ऊ तल थियो पोखरी त, त्यो हाइटमा थियो, त्यसकै त्यही लेभलमा थियो क्या।
आउँथे आउँथे छ हजुर, तल थियो हो।
माथि एउटा जम जम डाइभ हान्थ्यो केटाहरू,
पौडी खेलेको हामीले देख्थ्यौँ यहाँ, दही थियो, दह थियो यहाँ,
दहै थियो, ठुलो डह थियो। यो त पछि माथिबाट बगारेर यहाँ डिपोजिटमा ठुलो ढुङ्गा अनि पुरिएर यस्तो भएको, गहिरो थियो, निकै छाँगै थियो त।
छाँगै थियो,
अनि त्यस्तो त्यो पौडी खेल्न आउँथे खोलैभरि। अब यति बेला त यो खोलैभरि मान्छे हुन्थ्यो, त्यति बेला नि बिहारका मान्छेहरू आउँथे, अनि बिहारका मान्छेहरू आउँथे है।
आउँथे, थाहा छ मलाई पनि।
अनि म कोही बेला बेलामा हामी यो रुट हिँड्थ्यौँ, तल सर्दुमा पुल थिएन, चिने डाँडा जाने, अनि उड्न जानु पर्थ्यो है, टेम्पो नचढ्ने।
हजुर हजुर,
अनि यो पुल चाहिँ बनाइसकेको थियो एडिबीले, अनि यो बाटो हामी चिन्ने डाँडा जान्थ्यौँ क्या, बडो मुस्किलले। अनि खोलैभरि मान्छे हुन्छ,
भनेपछि आज नेतृत्वकै कारणले गर्दाखेरि धरानको यो ठाउँहरू परिवर्तन भए भनेर भन्न पनि सकियो होइन?
त्यसमा त कुनै शङ्कै छैन नि।
शङ्का छैन यसमा।
अब विरोधीहरूले त अब अनेका भन्छन् होइन, हुन त अब हर्क साम्पाङ नआउँदा पनि धरान त चल्थ्यो नै होइन, जसो तसो त चलि नै आएको थियो, यत्रो वर्ष चलेको चल्थ्यो नै।
तर जुन यो हिसाबको चलाइ हुँदैन थियो, त्यो अर्कै हिसाबले चल्थ्यो। त्यसो भएको हुनाले एउटा व्यक्तिको फरक सोचले, फरक इच्छा शक्तिले नै यो परिवर्तन चाहिँ भएको। यो हरेक कुरोको छ नि, यो यहाँ कुन जुन किसिमको भौतिक पूर्वाधारहरू बनाएका छन् होइन, नेपालकै सबैभन्दा बढी पूर्वाधार भएको पार्क हो यो।
हो हो
मैले पनि धेरै ठाउँ घुमेको छु होइन, अलि पछिल्लो अवस्थामा त म कम्ती नै घुमेको छु, पहिला निकै घुम्यो। अहिले भर्खर पनि म टिकापुर अस्ति गएँ होइन, धनगढीसम्म पुग्दाखेरि टिकापुरको पार्कहरू हेऱ्यो होइन, 85 बिघाको पार्क छ है, 28 सालमै बनेको पार्कहरू, तर त्यहाँभित्र त्यत्रो पूर्वाधार छैन।
हजुर हजुर, छैन, कोही एरिया चाहिँ छ,
अनि एरिया चाहिँ छ, पूर्वाधार छैन, अनि पर्यटकहरू त्यो किसिमले जाँदैनन्।
जाँदैन। पूर्वाधार चाहियो नि त।
यहाँ त अहिले यहाँ अब पर्यटक किन आइरहेछन् भन्दा त, र अब यस्तो पनि छ फेरि पार्क कहाँ बनाउने, अब यो पार्क किन, धरानमा पनि थुप्रै पार्क छ नि, तल तारासुब्बा पार्क भन्छ होइन, अनि तल सप्तरङ्गी पार्क छ, यता तलतिर हरियाली भन्छ के भन्छन्, उता थुप्रै झन्डी पार्क के के पार्कहरू छन् होइन।
छन्, सप्तरङ्गी पार्क छन्, यलम्बर पार्क छ, छन्।
इभन पछिल्लो अवस्थामा हामीले बनाएको ढुङ्गेकला पार्कहरूकै कुरो गर्ने हो भने त्यहाँ किन मान्छेहरू पुग्दैनन् त्यति भन्दाखेरि चाहिँ अलिक हरेक हिसाबले यातायातको सुविधा र त्यो टोपोग्राफीले पनि प्रभाव पर्छ क्या। यहाँ चाहिँ किन आउँछ, यही सबै खालको पर्यटकहरू यहाँ चाहिँ आउँछन् होइन। अब यहाँ इटरीका मान्छेलाई होइन ठाडो खोला हेर्नलाई यहाँ आउनु पऱ्यो क्या होइन। अब यति झरनाले पनि यहाँ कति सुन्दरता दिएको छ होइन, कति आकर्षण थपेको छ। अब यो त बिहारको मान्छेलाई त यो त भयङ्कर हो नि यो त।
यो त झरना हो नि, खतरा हो,
त्यहाँ हुनु त त्यहाँ पनि पानीले त डुबान भइरहेछ, उनीहरू डुबिरहेछन् होइन, बाढीको कहर छ।
तर झरना त छैन।
तर यहाँ चाहिँ बाढी आउँदाखेरि आनन्द आउँछ क्या यसो होइन त, कति आनन्द।
ओहो,
अघि अस्ति निकै ठुलो भएको थियो, फेरि सुकेको थियो, यो दुईवटा तिनवटा झरना देखिएको थिएन कि, आज निकै दिनमा देखियो हेर्नु त।
थिएन त्यो
ल यो बाढी हो नि, यसले त अन्य ठाउँमा त कहर मचाएको छ, यहाँ चाहिँ आनन्द आइरहेछ क्या।
बारी हो, बच्चा छ। तर यहाँ चाहिँ रमाइलो छ, फेरि आनन्द छ यहाँ।
भन्नु बित्तिकै ठाडो खोला हेर्नको लागि पनि ऊ इटरीको मान्छे, तरहराको मान्छे, बिरानाको मान्छे आउनु पऱ्यो यहाँ, आनन्द छ होइन। अर्को भनेको त्यहाँ तलभन्दा अलिकति शीतल छ, हरियाली छ, अनि यहाँ विविधता छ होइन, डाइभर्स छ यहाँ। अनि त्यसमाथि अहिले हामीले बनाएको संरचनाहरू पूर्वाधारले यहाँ आउने पर्यटकहरूलाई भोक लाग्यो भने खाजा गर्छ, दिसा पिसा लगाउने ठाउँ ठाउँमा शौचालय छन् होइन, फोटो खिच्न मन लाग्यो भने थुप्रै भित्र संरचनाहरू बनाएका छौँ होइन, थुप्रै खालको छ नि त।
शौचालय छन्, हो, छन्, बनाएको छन्,
त्यहाँभित्र पनि प्रकृति त यहाँ त यति अथाह छ होइन, प्राकृतिक रूपले त, सांस्कृतिक रूपले पनि यहाँ हरेक किसिमको संस्कृति झल्किने कलाहरू निर्माण गरेका छ होइन।
त्यस्ता पूर्वाधारहरू छन्,
पूर्ण छैन तर बनिने क्रममा छ।
पूर्ण छन् बनेको।
अब एउटा हिस्ट्री छ यहाँ होइन। अब यो हाम्रो रोज गार्डनभित्र बनाएको फाउन्टेनमा हामीले त्यो जुन ढुङ्गाको माथि केही ढुङ्गा नै राखेको छौँ, तर त्यो केही चिज बनाएको त्यो होइन, त्यो मात्रै हिस्ट्री छ होइन।
छ
त्यहाँ त पकाएर भात पकाएर खान्थे, अलि मासतिर गर्दाखेरि ढाक्रे दारे ढाकर बोकिरहेछन् है, दिदीबहिनीहरूले डोको बोकिरहेछन् होइन, कोसेली बसेर, त्यो सबै संस्कृतिभित्र पर्ने त्यो र इतिहास झल्किने हाम्रो कामहरू गरेका छौँ क्या। त्यसो भएको कारणले सबै खालका पर्यटकहरूको चाहिँ गन्तव्य बन्यो क्या यो होइन।
बन्यो, त्यस्तो राम्रो ठाउँ बन्यो यो है।
अन्य ठाउँमा त्यस्तो छैन, जस्तो तारासुब्बा पार्कमा किन जाने त होइन, एउटा एट्र्याक्सनको केही न केही हुनु पर्यो।
भूगोलको हिसाबले पनि त्यहाँनिर,
अब पूर्वाधार छ त्यहाँ पनि, नभएको कहाँ हो र होइन। अघि मैले भने नि, फेरि त्यो आलोचना गरेको जस्तो चाहिँ हुन्छ, तर त्यो होइन नि, त्यहाँ किन जाने त होइन, किन जाने त त्यहाँ भन्ने हुन्छ नि।
भूगोलको हिसाबले पनि त्यहाँ फरक पर्ने रहेछ। ओहो
हामी पनि त कुनै ठाउँमा जाँदाखेरि एउटा न केही त्यहाँनिर एट्र्याक्सन हुन्छ नि।
ओहो,
फिकल किन जाने भन्दा त त्यहाँ चिया बगान हेर्न जाने हो नि त, खास त त्यहाँको एट्र्याक्सन नै चिया बगान हो।
चिया बगान
अब पर्यटक भरभरि आउन थाले, अब चियाको बोट चाहिँ काटिदिउँ, सबै होमस्टे र गेस्ट हाउस मात्रै बनाइदिउँ भनेर त त्यो त फेरि जाँदैन नि मान्छे।
जाँदैन।
हो, त्यो चाहिँ बुझ्नुपर्छ क्या, किन मान्छे त्यहाँ आउने। अनि त्यसमा थप अरू केही प्रोडक्टहरू थप्न सकिन्छ त्यसको सहायकको रूपमा। जस्तो यहीँ पनि अब यहाँ आउने हरेक पर्यटकहरूलाई अझै हामीले क्यास गर्न सकिरहेको छैनौँ होइन, त्यसको लागि अरू हामीले पूर्वाधारहरू थप्नुपर्छ ताकि उहाँहरूले पे गरेर होइन त्यो पूर्वाधारहरू हेरुन् होइन, प्रयोग गरून् होइन भनेर नै मैले एउटा पहिला नै एउटा कन्सेप्ट चाहिँ के बनाएको थिएँ भने यही क्षेत्रमा बजारको बाँदरलाई ल्याएर यहाँ सेटल गर्ने यो माथिल्लो डाँडामा होइन, यो त सबै हामीले नापेको हाम्रो कमान सिंहसम्मसँग नापेर त्यो माथि जङ्गलै छ नि, त्यो जङ्गललाई एडिजी राखेर त्यहाँ बजारको बाँदरलाई चाहिँ पक्राएर लिएर केजिङ गर्ने होइन, त्यो बजारको त्यो मङ्की ट्रबल पनि सल्भ हुने, अर्को अनि यहाँ आउने पर्यटकहरूले त्यो मङ्की फिडिङ एरिया बनाइदिने, अनि बजारको त्यो कुहेको केराहरू बिग्रिन आँटेको स्याउहरू लिएर राखिदिने, किनेर त्यो पनि खुवाउँछन् क्या। अनि बाँदरलाई पाल्नु पनि परेन नगरले, पर्यटकले नै पालिदिए, पर्यटकले नै पालिदिन्छन्।
पाल्नु पऱ्यो। पर्यटकहरू आउँछन्, बाँदरलाई त्यहाँ त्यस्तो दिनु चिज दिनुपर्छ भन्ने उहाँहरूले थाहा पाउँछन्, ल्याएर दिन्छन् आफै।
अनि त्यो बाँदर पक्रिन पनि नगरको पैसै लाग्दैन थियो। बजारका जो जो जुन जुन ठाउँमा बढी मङ्की ट्रबल गरेको थियो नि त्यहाँको स्थानीयसँग एक किसिमको मैले कुराकानी चलाएर उहाँहरूले प्रत्येक घरबाट हामी बाँदर पक्रिनेलाई पे गर्छौँ भनेको थियो क्या। भने मैले प्रत्येक घरबाट हामी 10,000सम्म उठाउँछौँ भनेको थियो होइन, केज पनि बनाउनु मिल्थ्यो। अनि अर्को त्यहाँ पक्रिनलाई पनि त्यही पैसाले हुन्थ्यो, नगरको पैसा पनि जाने थियो, अनि यहाँ व्यवस्थित पनि हुन्थ्यो, थप एट्र्याक्सन हुन्थ्यो भन्नु खोजेको। अनि यहाँ चाहिँ यो एरियालाई चाहिँ मोनोरेल बनाउने लगाइदिने, बच्चाहरूले पे गर्छन् नि त होइन, ठुलै मान्छेले पे गरेर खेल्छन्, त्यो संरचना चाहिँ बनाइदिनु पऱ्यो क्या हामीले।
गर्छन्। हो,
सबैभन्दा पहिला पर्यटकहरू आउनु पऱ्यो, अत्याधिक आइरहेछन्। अब अत्याधिक घुम्नै आएको पर्यटकको त पैसा खर्च गर्ने ठाउँ त हुनु पऱ्यो नि। अब अहिले भनेको त्यहाँ दुई ठाउँमा टिकट काट्ने, तिन ठाउँमा भनौँ न, तिनवटा गेटमा यहाँ आउने, अलिअलि त्यहाँ टोइलेट जाँदा यसो 5 र 10 रुपियाँ तिर्ने, यहाँ आएर अलिअलि खाजा खाने हिँडिहाल्ने छ, अरू त केही छैन नि हो। भन्नु मतलब यहाँ आउने पर्यटकहरूलाई अझै धेरै इङ्गेज गराउने र अझै धेरै नगरले आएको स्रोत बनाउनु पर्छ क्या भन्ने थियो। अनि यहाँनिर खै अहिले बनिसक्यो, त्यसमा मेरो पहिला कन्सेप्ट चाहिँ भनेको, अनि यहाँ चाहिँ कर्पोरेट कार्यक्रमहरू गर्ने होइन, जस्तो यो खोलाको पानीलाई होइन माथिबाट ल्याएर यहाँ तल्लोपट्टि समर पुल बनाउने मेरो कन्सेप्ट हो क्या।
पहिला
समर पुल एकजनाको 20 रुपियाँ मात्रै लियो भने दिनको लाखौँ रुपियाँ उठ्थ्यो गर्मी महिनामा होइन, लाखौँ रुपियाँ उठ्थ्यो एकै दिनमा, त्यति धेरै पर्यटकहरू आउँथ्यो क्या यहाँ
समर पुल। यो कन्सेप्ट तपाईँले माननीयज्यूसँग राख्नुभयो तत्कालीन हाम्रो मेयर हर्क
होइन राखेको। तर उहाँले त्यति बेला अलिकति टाइम पनि लिनु भएन, सायद बुझ्नु पनि भएन, किनभने टाइम नलिनु भनेको चाहिँ नबुझ्नु हो क्या फेरि। अनि यो त फेरि एकछिन भनेर हुँदैन नि त, मजाले बसेर एक चरणको हामीले कमान सिंह नै हो होइन, कमान सिंहलाई मैले चाहिँ यसो गर्ने यसो गर्ने भनेर होइन, कमान सिंहले नै एक चरणको चाहिँ त्यो चाहिँ डिजाइनको एउटा ऊ चाहिँ होइन फर्स्ट फर्स्टको गरिसकेको थियो, त्यो अलिकति नभए पछाडि अनि त्यस हामीले त्यति छोड्यौँ।
हुँदैन।
तर पछि जे बने पनि यो पार्कै बन्यो। तर मैले भनेको खोजेँ चाहिँ अहिले जुन यो पार्कले जेनेरेट गर्छ नि, भोलि यहाँ पे नै होला, टिकट सिस्टम होला, तर त्यो गरेको भए चाहिँ अझ 10 टाइम्स बढी हुन्थ्यो क्या। समर पुल भनेको झन्डै झन्डै 6 महिना चल्छ क्या, 6 महिना चल्थ्यो। 6 महिना चाहिँ प्रत्येक दिन यहाँ त हजारौँ आउँथे होइन, 1000 जनाले। फेरि कन्सेप्ट चाहिँ दुईवटा थियो मेरो, बच्चाहरूको र ऊहरूको मेन्स र वुमेन्सको फाल्टो फाल्टो बनाउने कन्सेप्ट थियो। अनि बिचमा चाहिँ ठुलो ल नै राखेर 2000-2500 दर्शकहरू बसेर कार्यक्रम हेर्न गर्न मिल्ने क्या, कर्पोरेट कार्यक्रम जस्तो पेप्सीहरूले, कोकहरूले, एनसेलहरूले गर्छ नि, चोक चोकमा लगेर के के म्युजिकल कार्यक्रमहरू, त्यस्तो चाहिँ यहीँ गर्दैन क्या। त्यसो गर्दा पर्यटकहरूले आएर हेर्थे पनि होइन, पर्यटकले टिकट काटेर छिर्थे पनि, अब नछिर्ने मान्छे पनि छिर्थ्यो क्या त्यो हेर्नको लागि। र वरिपरिमा चाहिँ हटहरू बनाएर त्यो पनि रेन्टमा दिने, ड्राई पिकको लागि बार्बिक्यू गर्नेहरू हुन्छ नि, त्यस्तो थियो कन्सेप्ट चाहिँ। तर खै त्यो भएन, त्यो नभए पनि अहिले जुन बनेको छ यो पनि बेटर बनाएको छ होइन। यसले गर्दा चाहिँ पूर्वाधार बनियो। पूर्वाधार भएपछि त भोलि पर्यटकहरू आउँदा यो त प्रयोग हुन्छ नि त। अनि यसरी यो हिजोको र आजको चाहिँ यस्तो फरक छ, त्यो अहिले आउने मान्छेलाई त थाहा हुँदैन कि हिजो आइराख्ने देखिराख्ने मान्छेहरूलाई त यो त भनौँ भने यहाँकै मान्छेहरू छक्क पर्छन् भने त अब सोचौँ न, त्यतिको चेन्ज आयो। त्यो चाहिँ एकजना व्यक्तिकै कारणले हो। त्यस छ होइन, खाइ नखाइ यहाँ पेन्सन हरेक महिना आउने पेन्सन, हरेक महिना आउने सेलरीबाट होइन कटाएर आफ्नो फजुल खर्च कटाएर यहाँ दिनुभएको छ होइन, त्यसले गर्दा बनेको हो नि। अब कन्सेप्ट मात्रै भएर त भएन, दाताहरू नभएको भए त यो हुँदैन थियो।
भएन, हुँदैन थियो।
यो सबैको सहकार्यमा भएको छ। त्यो भएको कारणले नै यो उत्कृष्ट बनेको छ श्रमशक्ति पार्क। यो श्रमशक्ति पार्कको कारणले गर्दा धरानलाई हेर्ने दृष्टिकोण, धरानमा आउने पर्यटकहरूलाई होइन धेरै कुरोले यसले चाहिँ इफेक्ट पार्छ क्या, सकारात्मक सोचमा जान्छ। जस्तै नेगेटिभ मान्छे पनि यहाँ आएर पार्क हेरेपछि म त अब त्यहाँ काम गरिरहेको सुन्छु नि त, अब शब्द चाहिँ अलिकति नेगेटिभै हुन्छ।
तर
जस हर्केले पार्क चाहिँ बनाएको छ खतरा भन्छन् क्या, नेगेटिभ मान्छे हो त्यो, नेगेटिभ मान्छे हो, त्यही भएर उसले शब्दमा हर्के भनेका छन् होइन।
भन्छन् हो मान्छे हो,
तर त्यो मान्छे यहाँ पार्क हेरेर गएपछि पोजिटिभ भएकोहरू छन् क्या। त्यो भन्नाले अहिले सकारात्मक, त्यो सकारात्मक गलत नकारात्मक सोचलाई सकारात्मक सोचमा बदल्नु सक्नु पनि ठुलो प्रगति हो, त्यो त उन्नति हो होइन, परिवर्तन हो।
सकारात्मक उसमा पर्यो नि त उसलाई, ए बनेकै रहेछ भन्ने त त्यो एउटा उन्नति हो, परिवर्तन हो, विकास हो।
अनि एउटा देशको नागरिक सधैँभरि नेगेटिभ मात्रै भइरहेको भने त त्यहाँ हिंसा, हत्या होइन, लुटपाट हरेक हुन्छ नि। तर हामीले सबैले सकारात्मक दिशा हिसाबले हेऱ्यौँ, उसमा सकारात्मक एउटा त्यो आयो भने, परिवर्तन आयो भने त्यो पनि मुलुकको ठाउँको लागि त राम्रो कुरो हो नि। हो, यही नै दिनु खोजेको छ क्या श्रमशक्ति पार्कले। त्यो भएर अब यसलाई जोगाउनु पनि पर्यो।
पर्यो संरक्षण गर्ने,
अनि म कहाँ हरायो भन्दैछ नि, अब यत्रो दुःख गरेर बनाएको छौँ, दाताले खाइ नखाइदिनु भएको छ, दाताहरूलाई पर्सनली मैले पनि कन्भिन्स बनाएको छु, गरेको छु, एकदम राम्रो हुन्छ, राम्रो बनाउँछु भनेर। बनाइयो, हेरिएन, बिग्रियो भने पनि त दाताहरूमा त होइन, हिजो बनाएको आजै बिग्रियो भन्छन् नि त। त्यसो भने अहिले मेरो काम चाहिँ हरेक दिन आउँछु म, हरेक दिन श्रमदान नै छ, आउँछु, यसो झाडु लाउँछु, फुल गोड्छु।
हेर्ने, अवलोकन गर्ने, कहाँ के के भइरहेको छ,
हिजो मौनतामा ट्रिम गरेँ, याक्थुम पार्टीको ग्रासहरू ट्रिमर लगाएर ट्रिम गरेँ। आज हिजो पनि त्यसको सफा गर्नु आएँ, अब आज पनि म खास सफा गर्नु आएको, माथि हिँडेको खासमा अब म पानी परेर मात्रै रोकेको, त्यहाँ यसो सरसफाइ गर्नु छ। र यसरी हाम्रो दायित्वकै भित्र पर्छ यो, अनि हामीले नै आएर गर्ने। अहिले जब नगरपालिकामा त्यो किसिमको मेकानिजम बनिसक्दैन तबसम्म चाहिँ हाम्रो पनि, हामी नागरिकको अथवा धरानमा बस्नेहरूको, धरानमा बस्ने पनि यो श्रमदान अभियानमा हिँड्नेको त अझ पहिलो हो यो त होइन, दायित्व होइन सबैको हो। अब अभियानभित्रको अनि अब आफैले डिजाइन गरेको, आफैले खटेको ठाउँमा त मेरो झन् दायित्व हो। त्यो भएर म अन्य ठाउँमा नदेखिएर को कारण चाहिँ म एक्लै सुटुक्क आएर काम गर्छु, त्यहाँ देख्ने कुरो आएन होइन।
अपनत्व पनि हुन्छ, त्यो आएन।
त्यो हो, म हराएको छैन। धेरैजनाले भन्नुहुन्छ अरे होइन, कता हरायो कता हरायो भन्नुहुन्छ अरे, हराएको होइन, म नदेखिएको मात्रै हो। ल।